हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। आज चाहिँ हामी एप्लिकेसन अफ डिफरेन्सियल इक्वेसन पढ्नेछौँ र यसमा ल्याङ्ग्वेज टाइप क्वेसन्सहरू हुन्छ। यो चाहिँ इन्जिनियरिङ म्याथमेटिक्स 1 को लागि हो र तपाईहरुलाई यदि यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्स्क्राइब गर्नुहोला र प्लस आफ्नो केही क्वेसन्सहरू, जिज्ञासाहरू, नबुझेको कुराहरू कमेन्ट सेक्सनमा राख्नुहोला र भिडियोको पिडिएफ पनि तपाईले पाउनुहुन्छ। यो जुन क्वेसन हामी गर्दैछौँ त्यसको पिडिएफको लिङ्क चाहिँ भिडियोको डिस्क्रिप्सनमा अथवा कमेन्ट सेक्सनबाट पाउन सक्नुहुन्छ। Okay, let's get started. फर्स्टमा के छ हामीसँग, the growth rate of a culture of bacteria is proportional to the number of bacteria present. So यस्तो कुरा भनिदिँदाखेरि स्टुडेन्टलाई झन् सजिलो भयो कि कुनसँग प्रोपोर्सनल छ भनेर अगाडि नै हामीले दिइरहेछ। यदि कुनै टाइममा ब्याक्टेरियाको नम्बर समथिङ एन छ अथवा एक्स छ, वाइ छ, तपाईँले जेसुकै लेट गर्न सक्नुहुन्छ। त पहिला लेट गरौँ। Let n be the number of bacteria at any time t. T टाइममा n छ भने क्वेसनले भनेअनुसार growth rate. So according to question growth rate भनेको त्यसको derivative with respect to time. Growth हुनुको मिनिङ के हो, त्यो भ्यालु बढिरहेछ त that means यो भ्यालु पोजिटिभ हुनेछ। Is proportional to, त डाइरेक्टली प्रोपोर्सनलको साइन आयो, to the number of bacteria present. अब त्यो टाइममा ब्याक्टेरिया कति छ त, एन छ, त एनसँग डाइरेक्टली प्रोपोर्सनल छ भने त्यसो भए हामीले यसलाई डिफरेन्सियल इक्वेसन बनाउनलाई प्रोपोर्सनालिटी हटायौँ भने एउटा कन्स्टेन्ट आउँछ जसलाई मैले के भने र यो हाम्रो इक्वेसन 1 भयो। So where k is a proportionality constant. हामीले प्रोपोर्सनालिटी कन्स्टेन्ट भनेको के भन्यो। After one day it is 1.5 times of the original number. यहाँनिर लेट गरौँ, let original number of bacteria that is at कतिखेर भन्दाखेरि नि at t equals to 0, 0 days. मैले टाइम भनेको डेजमा माने किनकि क्वेसनमा पछि डेजको कुरा हुँदैछ, यहाँनिर पनि t days भनिदिएँ है। So let original number of bacteria that is at t equals to 0 days is अथवा r n not. ठिक छ, कति थियो त सुरुमा n not वटा थियो र क्वेसनले भनेअनुसार आफ्टर वान डे अथवा हामी भनौँ at t equals to 0 n equals to n naught यो दियो र after one day that means at t equals to 1 day it is 1.5 times the original number, that means n को जुन भ्यालु हुनेछ 1.5 times n naught हुनेछ। Find after how many days. So हामीलाई फर्स्टमा के सोध्यो, at t equals to what, t कति भयो भने it will double भन्न खोजेको पनि n equals to 2 times n naught. र क्वेसन नम्बर बीमा ट्रिपल सोध्यो, that means at t equals to what n equals to 3 times n naught, triple हुन्छ। त्यसो भए हामीले यो डिफरेन्सियल इक्वेसनलाई सोल्भ गर्नु पर्यो पहिला, जुन हाम्रो इक्वेसन नम्बर 1 छ नि त्यसलाई सोल्भ गर्नु। सो हामी भन्छौँ फ्रम इक्वेसन 1, इक्वेसन 1बाट dn upon dt equals to हामीसँग छ kn। यसलाई सोल्भ गर्नलाई सेपरेसन अफ भेरिएबल्स गर्न पाइयो। एउटा भेरिएबल n छ र अर्को भेरिएबल हाम्रो t छ। सो dn सँग मैले n ल्याएँ र k त कन्स्टेन्ट हो, dt उतातिर राखिदिएँ। अब हामी इन्टिग्रेसन गरिदिउँ। So integrating dn upon n equals to k त कन्स्टेन्ट छ, dt को इन्टिग्रेसन गर्नु। त्यसो भए 1 बाई x को इन्टिग्रेसन त log x हुन्छ, त्यही भएर dn upon n को इन्टिग्रेसन log n लेखे हुन्छ अथवा ln लेखे नि हुन्छ।
म्याथमा लग र ln एउटै कुरा हो, मैले ln नै लेखिदिएँ। र k times dt, dt को इन्टिग्रेसन t हुन्छ र प्लस एउटा कन्स्टेन्ट हामीले c लेखे नि हुन्छ अथवा ln c लेखे नि हुन्छ, आफ्नो मर्जीको कुरा हो। त्यसो भए मैले अहिलेको केसमा ln c लेखिदिएँ। त्यसो भए दुवैटै ln लाई एक ठाउँमा ल्यायौँ भने ln n minus ln c हुन्छ र यतातिर kt हुन्छ। So log x minus log y को फर्मुला भनेको log x by y हुन्छ। सो हामीले यसरी लेख्न पायौँ। र जब log अर्को साइडमा जान्छ, ln भनेको x मानौँ कि y छ भने ln भनेको त log को बेसमा e हो नि त। जब log अर्को साइडमा जान्छ, सो लेफ्टतिर x बाँकी रह्यो भने log जाँदाखेरि बेसको जुन e छ यता जान्छ र e को पावरमा y भइदिन्छ। सो यहाँनिर n by c जुन हुनेछ यो उता जाँदाखेरि e को पावरमा kt हुनेछ। त्यसो भए हामीले भन्न पायौँ n भनेको c times e to the power kt हो। यसलाई मैले इक्वेसन 2 भने, जहाँनिर c भनेको हाम्रो इन्टिग्रेसन कन्स्टेन्ट हो। यहाँनिर जुन हामीले c हालेका थियौँ त्यो भनेको इन्टिग्रेसन कन्स्टेन्ट हो र जसको भ्यालु अहिले हामीलाई थाहा छैन, तर गिभन कन्डिसन्सबाट हामी निकाल्न सक्छौँ, किनकि हामीसँग थाहा छ t equals to 0 मा n equals to n naught हुन्छ र त्यसै गरी t equals to 1 मा n equals to 1.5 n naught हुन्छ। हामी भन्छौँ at t equals to 0 n equals to n naught. So यो इक्वेसन 2 मा राखौँ। फ्रम इक्वेसन 2 n को ठाउँमा मैले n naught हालिदिएँ र t को ठाउँमा मैले 0 हालिदिएँ। त्यसो भए n naught equals to c e को पावर 0 भयो र e को पावर 0 भनेको त 1 हुन्छ, c को भ्यालु हाम्रो n naught आउँदो रहेछ। त्यसै गरी at t equals to 1 day, job time 1 day हुन्छ n भनेको 1.5 टाइम्स n naught हुन्छ। हामीलाई यहाँ दिएको छ n भनेको 1.5 टाइम्स n naught. So फेरि मैले इक्वेसन 2 मै राख्छु। फ्रम इक्वेसन 2 n को ठाउँमा मैले 1.5 n naught हालिदिएँ र c को भ्यालु त भर्खरै हामीले निकाल्यौँ n naught र e to the power k अनि t को ठाउँमा मैले 1 राखेँ। त्यसो भए n naught n naught हामीले काट्न पायौँ। यहाँनिर e को पावरमा k को भ्यालु जुन छ 1.5 आउँदो रहेछ, ठिक छ। त्यसो भए हामीले यहाँबाट k पनि निकाल्न मिल्छ अथवा e को पावर k मात्रै निकाल्न मन छ भने त्यो निकाले नि भयो। सो मैले यहाँनिर e को पावर k मै छोडिदिएँ। अब भन्छौँ हामी इक्वेसन 2 बिकम्स, इक्वेसन जुन 2 छ त्यो कति हुन्छ। तपाईलाई मन छ भने यहाँबाट के पनि निकाल्न सक्नुहुन्छ। यसको लागि कस्तो हुन्छ हेरौँ है। जसरी मैले अघि एउटा फर्मुला यो सिकाएको थिएँ नि त, सेम यसैको एउटा अर्को फर्मुला रिभर्स के हुन्छ, इफ तपाईलाई दिएको छ a to the power x equals to y, then हामी के लेख्न मिल्छ, जब a अर्को साइडमा जान्छ नि लेफ्ट साइडमा x बाँकी रहन्छ, a जाँदाखेरि लगको बेसमा a आउँछ कि, सो यस्तो भइदिन्छ, लगको बेस ay भइदिन्छ। त्यसो भए अहिले केसमा जब e यतातिर जान्छ त लगको बेसमा e हुन्छ, जसलाई तपाईले ln लेख्न मन छ भने ln पनि लेख्न पाउनुभयो, त्यति हुन्छ के। यो राखे नि भयो, होइन भने e को पावर k राखे नि हुन्छ। अब इक्वेसन 2 मा मैले ठ्याक्कै त्यसैको भ्यालु पनि राख्न सक्छु कि। सो इक्वेसन 2 बिकम्स, अब इक्वेसन 2 मा हामीसँग c र जुन k को भ्यालु छ त्यो राख्यौँ भने के हुन्छ त, हेर्नुहोस् n equals to c को जुन भ्यालु छ हामीसँग n not आएको छ, सो n not हुने भयो। E to the पावरमा kt छ हामीसँग। मैले के सोचिरहेको थिएँ, e को पावर k नै राखौँ र पावरमा t राखिदिउँ, किनकि पावर पावर त मल्टिप्लाई हुने हो आखिरमा। सो केटीलाई e को पावर k को पावर t लेख्न मिल्यो र e को पावर k को भ्यालु मैले 1.5 राख्न सक्छु। एउटा तरिका चाहिँ यो हो, यसलाई 1.5 हालिदिने होइन। एउटा तरिका तपाईको n निकाल्ने यो भयो, होइन भने अर्को तरिका के हुन सक्थ्यो, n equals to n naught, c को भ्यालु n not भयो, e त e नै होस्, के को ठाउँमा ln 1.5 राखिदिउँ र त्यस पछाडि टी यसमा मल्टिप्लाई छ, सो टी राखिदिउँ। यसरी पनि लेख्न पाइयो। यो र यो एउटै कुरा हो, जुनसुकै गर्दा नि हुन्छ। त मैले अहिलेको केसमा यही गरिदिएँ, यही सजिलो भयो। सो यसलाई इक्वेसन थर्ड भनिदिउँ। अब हामीलाई जे जे क्वेसनमा सोधेको छ त्यो गर्न मिल्यो। टी इक्वल्स टु कति भयो भने एन को ठाउँमा 2n not हुन्छ फर्स्ट क्वेसनमा भन्यो। सो हामी एमा भन्छौँ n equals to 2n naught भनेको छ। त्यसो भए फ्रम इक्वेसन थर्ड, इक्वेसन थर्डमा यो भ्यालु राखिदिउँ। एन को ठाउँमा 2n not राखिदिएँ मैले, यतातिर एन not भयो, 1.5 को पावरमा टी भयो। सो एन not n not काटिन्छ। हामीले के देख्यौँ, 1.5 को पावरमा टी भनेको त 2 आउँदो रहेछ। त्यसो भए टी भनेको जब यो 1.5 यता जान्छ यो लगको बेसमा आउँछ 1.5 र भ्यालुमा यहाँनिर 2 भयो। त्यसो भए यो भ्यालु कति आउँछ त हेर, क्यालकुलेटरमा यो लग युज गर्नु होला र बेसमा तपाईँले 1.5 राखिदिनुहोस् र भ्यालुमा तपाईँले 2 हालिदिनुहोस्। यति गर्न साथ यो भ्यालु आउँछ 1.709, अथवा तपाईँ राउन्ड अप गर्न चाहनुहुन्छ भने 1.71 लेखे नि हुन्छ। मैले 2 डिजिटसम्म राउन्ड अप गरिदिएँ। सो 1.71 डेज लाग्नेछ डबल हुनको लागि। त्यसो भए अब हामीले क्वेसन नम्बर बी गरौँ, जसमा n भनेको 3 टाइम्स n not भनेको छ। त फेरि पनि हामीले फ्रम इक्वेसन थर्ड गर्न सक्छौँ। इक्वेसन थर्डमा हामीसँग n भनेको n naught into e to the power sorry 1.5 to the power t हो नि त। त मैले n को ठाउँमा पहिला 3 n not हालिदिएँ, राइट साइडमा n not times e को पावरमा सरी 1.5 को पावरमा t छ, यति छ हामीसँग। त्यहाँनिर n not n not चाहिँ काटिन्छ। त्यसो भए 1.5 को पावरमा t equals to 3 हुने भयो। देयरफोर t जुन हुनेछ लगको बेसमा 1.5 आउँछ र भ्यालुमा चाहिँ हाम्रो 3 जानेछ। सो फेरि क्यालकुलेटरबाट हामी लगको बेसमा 1.5 राखौँ र भ्यालुमा चाहिँ 3 हालिदिउँ। यो गर्दाखेरि राउन्ड अप गऱ्यौँ भने 2.71 जति आउनेछ। सो 2.71 डेज हुनेछ। सो यसरी हामीले इजी तरिकाले गर्न सक्छौँ। अब यसको एकचोटि एन्सर चेक गरिहालौँ। यहाँनिर दिएछ 1.7 डेज, उसले एक डिजिटसम्म मात्रै एन्सर राखेको रहेछ र अर्को 2.7 डेज। सो इजी क्वेसन थियो, बुझ्नुभयो होला। अब हामी नेक्स्ट क्वेसनतर्फ लाग्छौँ। A metal bar whose temperature is 20 degree Celsius is placed in boiling water. अब एउटा हामीसँग मेटल बार छ जसको इनिसियल टेम्परेचर है 20 डिग्री सेल्सियस रहेछ। अब यसलाई एउटा बोइलिङ वाटरमा राखे, बोइलिङ वाटरको टेम्परेचर हामी 100 डिग्री सेल्सियस बुझ्छौँ। How long does it take to heat the bar practically 100 degree Celsius, जसलाई हामी 99.99 डिग्री सेल्सियस भनौँ। त्यसो भए 99.99 डिग्री सेल्सियस पुग्नको लागि कहाँबाट, 20बाट, किनकि यो कहाँ राखिँदैछ, एउटा बोइलिङ वाटरमा राखिँदैछ। बोइलिङ वाटरको टेम्परेचर 100 भएको हुनाले यो कोल्ड बडीले के गर्छ, हट बडीबाट हिट गेन गर्छ। किनकि यो बोइलिङ वाटर छ, त्यसो भए यो बोइल भइराख्नेछ र यसको टेम्परेचर घट्नेवाला छैन, 100 को 100 नै रहन्छ। जसरी हामीले चिया चाहिँ राख्दाखेरि चियाको टेम्परेचर घट्छ बाहिर राख्दाखेरि, सराउन्डिङको टेम्परेचर बढ्दैन नि त, त्यो सेम रहन्छ। सेम तरिकाले बोइलिङ वाटरमा तपाईँले राख्नुभयो भने के हुन्छ, तपाईँको बोइलिङ वाटरको टेम्परेचर घट्दैन, बरु के हुँदै जानेछ, तपाईँको यो जुन कुरा छ रड, त्यसको चाहिँ तपाईँको बढ्दै जान्छ। बोइलिङ वाटर अब फेरि भन्नुहुन्छ 1 केजी वाटर छ त्यसमा राख्यो भने त अफकोर्स त्यसको टेम्परेचर घटिहाल्छ। 11, 12मा तपाईँले त्यसको क्वेसन पनि गर्नुभयो होला। तर हामी बुझिरहेछौँ एउटा थोरै ठुलो भाँडो छ जसमा पानी राखिएको छ, त्यो मजाले हिटरमाथि राखिएको छ, हिट भइराखेको छ। अब बोइलिङ वाटरको टेम्परेचर जहिले पनि 100 डिग्री सेल्सियस भयो भन्दैन हामी बुझ्नेछौँ। त यो बार भनेको टेम्परेचर बढ्दै बढ्दै कहाँ जानेछ त, 99.99 डिग्री सेल्सियसमा जानेछ। यदि त्यस्तो छ भने कति टाइम लाग्छ त? सो टाइम रिक्वायर्ड हामीले सोध्यो। If the temperature of the bar after 1 minute is 51.5 degree Celsius, यदि मैले जतिखेर स्टार्ट भयो त्यसको 1 मिनट पछाडि हेर्दाखेरि सुरुमा 20 थियो नि त, त्यो भनेको टेम्परेचर कति भइदियो त 15.5 डिग्री सेल्सियस भइदियो, ठिक छ। सो यो कुरालाई चाहिँ हामीले अब डिफरेन्सियल इक्वेसनबाट कसरी गर्न सक्छौँ? हुन्छ के भन्दाखेरि नि तपाईँको यो हिट लस भनेर न्युटन्स ल अफ कुलिङ पढ्नुभयो होला 11 क्लासमा अथवा 12 क्लासमा फिजिक्समा, र अहिले हामी डिफरेन्सियल इक्वेसनमा त्यस्तो क्वेसन्सहरू गर्नुपर्ने हुन्छ। हामी कुलिङको लागि मात्रै होइन, हिटिङको लागि पनि त्यो कुरा युज गर्न मिल्छ कि। कुनै एउटा टेम्परेचर छ जुन चाहिँ चेन्ज भइराखेको छैन, अहिलेको केसमा बोइलिङ वाटर छ जसको टेम्परेचर 100 डिग्री सेल्सियस छ र यो चेन्ज भइराखेको छैन। एकछिनको लागि यसलाई टी not भनौँ, ठिक छ, अथवा तपाईँले टी not नै भनौँ न यसलाई, ठिक छ। यो टी not भयो अथवा सराउन्डिङको टेम्परेचर भनेर बुझ्न सकिन्छ। अब के भइराखेको छ भन्दाखेरि नि 20 डिग्री सेल्सियस जुन छ हाम्रो बारको, त्यहाँबाट यसको टेम्परेचर बढ्दै जानेछ, यो 100 डिग्री सेल्सियसतर्फ जान खोज्छ। त्यसो भए यसको जुन रेट हुन्छ यो डिपेन्ड गर्छ यो दुइटाको डिफरेन्स कति छ कि। So the rate of increase of temperature of the bar is directly proportional to the difference between the temperature of boiling water and the bar at that time. त्यो टाइममा डिपेन्ड गर्छ कि। कुलिङमा फेरि उल्टो हुन्छ, मतलब कुरा त्यही हो तर त्यसमा कुलिङ हुन्छ। The rate of cooling of a body is directly proportional to the difference between the temperature of the surrounding and the body. जसरी चियाको टेम्परेचर बढी हुन्छ, सराउन्डिङको टेम्परेचर कम हुन्छ। सो चिया र सराउन्डिङको टेम्परेचर कति छ त्यसको डिफरेन्समा डाइरेक्टली प्रोपोर्सनल हुन्छ को चाहिँ तपाईँको रेट अफ कुलिङ। यहाँ हिटिङमा तपाईँको हट बडी जुन छ त्यसको बढी हुन्छ, हामीले जुन बडीको टेम्परेचर बढाउन खोज्दैछौँ त्यसको टेम्परेचर इनिसियली कम हुन्छ। त्यसो भए लेट गरौँ, let at any time t, मैले मिनटमा माने, at any time t minute the temperature of bar is T degree Celsius, किनकि हामीले क्वेसनमा सेल्सियसमा दिएको छ, सो हामीले डिग्री सेल्सियस मानिदियौँ। त्यसो भए क्वेसनले भनेअनुसार एकर्डिङ टु क्वेसन के के दिइराखेको छ भन्दाखेरि नि इनिसियली जब टाइम 0 मिनट थियो त्यतिखेर टेम्परेचर अफ बार भनेको 20 डिग्री सेल्सियस छ अरे। अर्को कुरा हामीले मानौँ temperature of boiling water remains constant and is 100 degree Celsius. मैले के मान्दैछु, जुन हाम्रो बोइलिङ वाटर छ त्यसको टेम्परेचर जहिले फिक्स छ 100 डिग्री सेल्सियस नै छ। So at t equals to 0 minute हाम्रो बारको टेम्परेचर जुन छ 20 डिग्री सेल्सियस छ र यो मैले यसलाई यो जुन बोइलिङ वाटर छ नि यसलाई मैले टी not भनिदिएँ है, टी not भनिदिएँ। तपाईँले यसलाई टिबी भने नि हुन्छ, बी भनेको बोइलिङ वाटर भनेर बुझ्दा भयो, टिबी भने नि हुन्छ, मैले टी not भनिदिएँ। सो यो सराउन्डिङको टेम्परेचर जस्तो अहिलेको केसमा हाम्रो वाटरको बोइलिङ वाटरको टेम्परेचर टी not भयो 100 डिग्री सेल्सियस। सो टी equals to 0 मिनटमा टेम्परेचर बारको छ 20 डिग्री सेल्सियस। क्वेसनले भनेको छ कि 1 मिनट पछाडि at t equals to 1 minute temperature of rod becomes bar becomes 51.5 degree Celsius. त्यसै गरी भनेको छ क्वेसनले सोधेको के हो, at t equals to what, t कति भयो भने temperature of rod becomes 99.99 degree Celsius. ठिक छ, क्वेसन यति हो हाम्रो। यो सोल्भ गर्नलाई हामी के गर्छौँ, एउटा डिफरेन्सियल इक्वेसन बनाउँछौँ। सो हामी भन्छौँ we know rate of increase of temperature of rod अथवा bar directly proportional to difference of temperature between Between boiling water and bar at that time. जुन टाइमको हामी हेर्दैछौँ त्यो टाइममा बोइलिङ वाटरको टेम्परेचर कति छ, जुन चाहिँ कन्स्ट्यान्ट छ, चेन्ज हुनेवाला छैन, तर बारको त टेम्परेचर चेन्ज भइरहेछ हो त बारको टेम्परेचर र बोइलिङ वाटरको डिफरेन्स जति छ त्योसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। यसको मिनिङ के भयो त? dt upon dt, T भनेको टेम्परेचर अफ बार हो, स्मल टी भनेको टाइम हो, directly proportional to the difference T naught minus T। र अहिलेको केसमा हाम्रो टी not भनेको 100 छ, सो 100 माइनस टी भयो। त्यसो भए मैले प्रोपोर्सनालिटी हटाएर यहाँनिर एउटा कन्स्टेन्ट ल्याएँ के, यसलाई मैले इक्वेसन 1 भनिदिएँ। अहिलेको केसमा के जुन हुनेछ पोजिटिभ हुनेछ, किन? किनकि फेरि पनि टेम्परेचर हाम्रो टाइम अनुसार बढ्दै गइरहेछ, त्यही भएर त्यो पोजिटिभ भ्यालु हुन्छ। यदि रेट अफ कुलिङ निकाल्ने भए त्यो के को भ्यालु नेगेटिभ हुने थियो। ओके, सो यो हाम्रो इक्वेसन भयो where K is proportionality constant तपाईँले लेख्न सक्नुहुन्छ। अब हामी यसलाई सोल्भ गर्छौँ। त और सोल्भ गर्नलाई एउटा क्यापिटल टीसँग क्यापिटल टी ल्याउनु पर्यो, सेपरेसन अफ भेरिएबल्स गर्दैछु र डिटीसँग डिटी भनेको स्मल टीसँग टी हुनु पर्यो, तर अरू टी छँदै छैन, सो कन्स्टेन्ट केलाई त्यहाँ राखिदिएँ। अब यसको इन्टिग्रेसन गरिदिउँ अनि डिफरेन्सियल इक्वेसन हाम्रो सोल्भ हुन्छ। त यसको इन्टिग्रेसन कति हुन्छ? dt by 100 minus T, यतातिर के कन्स्टेन्ट बाहिर आयो अनि डिटीको इन्टिग्रेसन। त्यसो भए 100 माइनस टी जुन तल छ यसको इन्टिग्रेसन त लगमा भइदिन्छ एलएन 100 माइनस टी र टीको कोएफिसिएन्ट -1 छ, यतातिर डिटीको केटी भयो। तर यो इन्टिग्रेसन यदि बुझ्नु भएन भने हामीसँग फर्मुला थियो नि 1 बाई एक्स प्लस बीको जुन इन्टिग्रेसन हुन्छ लग अथवा एलएन लेख्नुहुन्छ भने एलएन नै लेखौँ, एलएन एक्स प्लस बी र एक्सको कोएफिसिएन्ट ए अनि प्लस सी, ठिक छ, यो हुन्छ। अफकोर्स यहाँ पनि हामीले एउटा प्लस सी लेख्न सक्छौँ अथवा मन छ भने लग लेखिहालौँ। र यो नेगेटिभ छ यो लगको भने म के सोचिरहेको छु, कन्स्टेन्ट जुन छ इन्टिग्रेसन कन्स्टेन्ट यतै लेफ्ट साइडमै राखिदिउँ, जता राखे नि हुन्छ, फरक त पर्दैन खासमा। मैले चाहिँ यतैतिर राखिदिएँ लग सी। फेरि सी is के हो? Integration constant. तपाईँले राइट साइडमा नि राख्न सक्नुहुन्छ, तर अलिकति राम्रो बनोस् भनेर मैले लेफ्टतिर राखेँ। सो यो माइनस इन्टु प्लस माइनस भयो, 1 त नलेखे नि भयो। अनि यो लग किन लेख्ने, या त सबैमा लग लेखौँ या त सबैमा एलएन लेखौँ। सो मैले एलएन नै लेखेँ, ln 100 minus T equals to KT। अब दुईवटा लगको माइनस भयो भने डिभाइड भइदिन्छ। सो अहिले केसमा हाम्रो आयो C by 100 minus T equals to KT। अब यो लगको बेसमा ई छ, एलएन भनेको लगको बेसमा ई हो। जब अर्को साइडमा जान्छ यो त्यतिखेर ई को पावरमा भइदिन्छ, सो ई को पावरमा केटी हुने भयो। अब मलाई त टी चाहिएको छ, सो म के सोचिरहेको छु, यो ई को पावरमा केटी यता आइदियोस् र 100 माइनस टी चाहिँ राइट साइडमा जाओस्। त्यसो भए यसलाई हामीले ई को पावरमा माइनस केटी माथि लेख्न पायौँ, यो आयो 100 माइनस टी को भ्यालु। तर मलाई चाहिएको छ क्यापिटल टी को भ्यालु भने कति हुन्छ यो 100 माइनस सी ई को पावरमा माइनस केटी, यति आउने भयो। त्यसो भए यसलाई इक्वेसन 2 भनौँ। अब यसमा दुईवटा कुरा थाहा छैन, एउटा सी को भ्यालु थाहा छैन र अर्को हामीलाई के को भ्यालु थाहा छैन। त्यसो भए यो निकाल्न अब कसरी गर्न सकिन्छ हेरौँ। त्यसको लागि हामीलाई गिभन कन्डिसन छ at t equals to 0 temperature of bar भनेको कति थियो त 20 डिग्री सेल्सियस थियो, राखिदिउँ 20 degree Celsius. So from equation 2 यदि मैले इक्वेसन 2 मा यो भ्यालु राखेँ भने टी को ठाउँमा 20 राख्छौँ र सी थाहा छैन तर स्मल टी चाहिँ हामीले 0 राख्दैछौँ। त्यसो भए 20 equals to 100 minus C e to the power minus 0 लेख्दा नि हुन्छ, प्लस 0 लेख्दा नि हुन्छ। सो 20 equals to 100 minus e को पावर 0 त 1 हो, सी आयो। देयरफोर यहाँबाट सी को भ्यालु 100 माइनस 20 भनेको 80 आउनेछ। अब यसको युनिट त डिग्री सेल्सियस नै हुन्छ, युनिट लेख्दा नि भयो नलेख्दा नि भयो, मैले लेखिदिएँ। ओके, त्यसै गरी हामीलाई अर्को पनि थाहा छ, एट टाइम कति बेलाको थाहा छ भन्दाखेरि नि 1 मिनट क्यापिटल टी भनेको 51.5 डिग्री सेल्सियस हुन्छ। So T equals to 1 minute, capital T भनेको 51.5 डिग्री सेल्सियस। त फेरि पनि हामीले यो भ्यालु कहाँ राख्छौँ त इक्वेसन 2 मै राख्छौँ, जहाँनिर हामीले डिफरेन्सियल इक्वेसन सोल्भ गरेका थियौँ। त्यसो भए यसो गरौँ न, यहाँनिर रुलर राखिदिउँ, अलिक राम्रो देखिन्छ। So at T equals to 1 minute यति भयो, इक्वेसन 1मा 2मा राखौँ। सो क्यापिटल टीको भ्यालु 51.5 हुने भयो, इक्वल्स टु 100 माइनस सीको भ्यालु 80 हुने भयो, ई को पावरमा माइनस के थाहा छैन र टाइम भनेको 1 राख्यौँ हामीले। सो के हुन्छ, यो 80 यता आएर प्लस भयो, ई को पावरमा माइनस के छ र 100बाट हामीले 51.5 माइनस गर्छौँ। सो ई को पावरमा माइनस के को भ्यालु यो माइनस गऱ्यौँ भने 48.5 होला, एकचोटि भेरिफाई गरिहालौँ। 100 माइनस 51.5 गर्दाखेरि 48.5 ठिक छ। र यो 80 आएर के हुन्छ, यतातिर डिभाइड हुन्छ। अब ई को पावर माइनस के कै भ्यालु भयो नि हामीलाई पुग्छ कि, हामीलाई ठ्याक्कै के को भ्यालु चाहिँदैन, किनकि म फेरि पनि के गर्नेवाला छु, यहाँनिर ई को पावर माइनस के को पावर टी लेखिदिन्छु कि अघि गरे जस्तै। सो यो भ्यालु कति हुन्छ जस्ट हेरिहालौँ। सो हामीसँग छ 48.5 र तलतिर छ हामीसँग 80। यो भ्यालु हेऱ्यौँ भने डेसिमलमा नि लेख्न सकियो, फ्र्याक्सनमा राख्दा नि हुन्छ। सो मैले फ्र्याक्सनमा राखिदिएँ 97/160, यो आयो 97/160, यति नै छोडिदिएँ मैले। ई को पावर माइनस के को भयो त हामी भन्छौँ अब now equation putting this values in equation 2, equation 2 becomes हैन, अब लेख्छु मैले इक्वेसन 2 बिकम्स। अब इक्वेसन 2 चाहिँ हाम्रो कति हुन्छ त, हेरौँ, t equals to 100 minus capital T equals to 100 minus C को भ्यालु हामीसँग 80 छ, ई को पावरमा माइनस के अनि टी जुन थियो मैले पावरमा लेखिदिएँ, किनकि पावर पावर मल्टिप्लाई हुन्छ, आखिरमा ई को पावर माइनस केटी नै आउँछ। तर यसरी गर्दाखेरि के भयो, हामीले ई को पावर माइनस के को जुन भ्यालु छ 97/160 राख्न पायौँ यसरी, ठिक छ। र यो भनेको हाम्रो के भयो त, एउटा इक्वेसन बन्यो थर्ड नम्बर। अब तपाईँ सोचिराख्नु भयो होला यहाँनिर क्वेसनमा हामीलाई यो 99.99 डिग्री सेल्सियस किन भन्यो, 100 नै किन भएन? ल तपाईँ आफै सोच्नुहोस्, जुन हाम्रो इक्वेसन 2 थियो यो क्यापिटल टी 100 हुनको लागि टाइम त इन्फिनिटी हुनुपर्छ, किनकि ई को पावर माइनस इन्फिनिटी 0 हुन्छ हो। त त्यो इन्फिनिटी नआओस् भनेर, मतलब त्यो इन्फाइनाइट टाइम लाग्छ भन्ने कुरा चाहिँ नआओस् भनेर हामी के गर्न खोज्दैछौँ, यसलाई 100 नराखेर 99.99 राख्दैछौँ। सो 99.99 राख्यौँ भने केही भ्यालु त आउँछ, त्यो भ्यालु कति हो हामी निकाल्न खोज्दैछौँ। त्यसो भए अब त्यसको लागि भन्छौँ now for के भन्दाखेरि capital T equals to 99.99 degree Celsius from equation third. अब यो इक्वेसनमा टी को ठाउँमा हामीले 99.99 राखिदिउँ त के हुन्छ, 100 माइनस 80 97 बाई 160 को पावर टी हुन्छ।
सो यसलाई लेफ्टतिर ल्यायौँ भने 80 टाइम्स 97 बाई 160 को पावरमा टी हुन्छ र 100बाट 99.99 माइनस गऱ्यो भने कति हुन्छ? 0.01 होला सायद। 100 माइनस 99.99 हो, 0.01 हुन्छ। अब यसमा लगेर यो 80ले डिभाइड गरिदिउँ। सो 97 बाई 160 को पावरमा टी भनेको 0.01 बाई 80 भयो, ठिक छ। यो पनि डिभाइड गर्न मन छ भने गर्दा भयो, कति हुन्छ हेरिहालौँ, त्यो पनि नगरे नै हुन्छ, यतिकै छोड्दा नि हुन्छ। सो यो आउँदो रहेछ 1/8000 अथवा 1.25 यति लेख्दा हुन्छ। सो मैले के गर्छु, केही पनि गर्दिनँ, यतिकै छोडिदिन्छु। अब सिधै टीको भ्यालु निकालिदिउँ हामीले। Therefore T equals to, हामीसँग डाइरेक्ट फर्मुला छ नि त, जब यो कन्सटेन्ट यतातिर जान्छ यो लगको बेसमा आउँछ। लगको बेस भनेको 97 बाई कति 160 र यहाँनिर 0.01 बाई 80 भयो। जसलाई लेख्नै मन छ भने तपाईँले 1/8000 लेखे नि भयो, अथवा त्यो इन्टु 10को पावरमा समथिङ थियो त्यसरी लेख्दा नि भयो, अथवा 0.01 बाई 80 लेखे नि केही फरक पर्दैन। अब यो डाइरेक्ट भ्यालु क्यालकुलेटरले आउँछ हाम्रो। सो लगमा जाने, बेसमा लेख्ने फ्र्याक्सनमा 97 अनि तलतिर 160, यता जाने फेरि फ्र्याक्सन दिने। तपाईँ 0.01 बाई 80 लेख्नुहोस् अथवा 1/8000 लेख्नुहोस्, कुरा एउटै हो है। सो यसरी लेख्ने अनि इक्वल्स टु प्लेस गर्ने। अब यसले भ्यालु दिन्छ 17.9, अब राउन्ड अप गऱ्यो भने 96 भयो। सो 17.96 मिनट हुने भयो। किन मिनट हुने भयो त? हेर्नुहोस्, हामीले जुन यो भ्यालु निकालेका थियौँ, कहाँ थियो यो टी जुन थियो मिनटमा थियो कि गिभन कुराहरू मिनटमा थियो भने हामीले एजुम गरेकै माथितिर मिनटमा हो, त्यही भएर यो पनि मिनटमै हुन्छ। एन्सर कति छ? 13.4 मिनट भनेको रहेछ। फेरि मिलेन त एन्सर हाम्रो। त्यसो भए केही गडबड हुनुपर्छ हाम्रोमा अथवा यहाँ गिभन कुरामा। 12 after 1 minute is 51.5 भनेको छ। सो यसो हेर्दाखेरि कुराहरू त ठिकै ठिकै जस्तो लागेको थियो। एकचोटि यो कुरा चेक गरौँ त। 48.5 बाई 80 गर्दाखेरि 96। अब एउटा अझै कुरा पनि छ, तपाईँलाई शङ्का लागिरहेछ हाम्रो इक्वेसन करेक्ट छ कि छैन भन्ने कुरा चेक गर्नलाई के गरौँ, इक्वेसनलाई हाम्रो क्यालकुलेटरमा लेखौँ। 100 माइनस 80 ब्राकेट 97 बाई 160 अनि पावरमा टी छ, टीलाई मैले एक्स हालिदिएँ एकछिनको लागि अनि क्याल्क गरेँ। अब हामीलाई बाउन्ड्री कन्डिसन दुइटा दिएको छ नि त, at t equals to 0, 0 हालौँ त कति आउँछ, 20 आउँछ, 6 मिलिरहेछ। फेरि इक्वल्स टु फेरि एक्सको भ्यालु सोध्छ, अब 1 हालौँ त कति आउँछ, 1 राख्दाखेरि 103 बाई 2 आयो, 51.5 मिलिरहेछ। अब एकचोटि हामीले निकालेको टाइममा चेक गरौँ, हाम्रो टाइम कति आएछ, हाम्रो टाइम आएछ 17.96 हो, यो चेक गरिहालौँ, 17.96, यो लगभग भ्यालु 99.99 आइरहेछ। त्यसो भए हाम्रो ठिक छ। अब यहाँ बुकमा जुन एन्सर दिएको छ त्यो पनि चेक गरौँ, इक्वल्स टु 13.4 राखेर चेक गरौँ त। 13.4 राख्यौँ भने त 19.90 आउँछ। It means के भयो, उसले पनि निकालेको ठिकै हो, तर त्यति एकुरेट छैन। किन एकुरेट भएन होला भन्दाखेरि नि त्यसको रिजन छ। के हुन्छ भन्दाखेरि जब हामीले राउन्ड अफहरू गर्न थाल्छौँ नि त्यतिखेर इरर आउन थाल्छ। जसरी यहाँनिर मैले ई को पावर माइनस के को भ्यालु राउन्ड अफ नगरिकन फ्र्याक्सनमै छोडिदिएछु नि त 97 बाई 160, त्यही भएर हाम्रो भ्यालु झन् एकुरेट भयो कि कतै पनि हामीले राउन्ड अफ गरेकै छैन। जब क्वेसनले सोध्यो लास्टमा भ्यालु टीको होइन, टीको भ्यालु निकाल्ने बेलामा मात्रै मैले राउन्ड अफ गरेको छु, त्यो पनि सेकेन्ड डिजिटमा राउन्ड अफ गरेको छु, डेसिमल पछाडि सेकेन्ड डिजिटमा। सो हाम्रो भ्यालु जुन छ झन् एकुरेट छ in compare to the answer in the given book. Okay, so हाम्रो चाहिँ एन्सर झन् राम्रो भयो। सो अब नेक्स्ट क्वेसनतर्फ लागौँ, यस्तै कुरा हो। Suppose that you turn off the heater in your home at night 2 hours before you go to the bed. Okay, बेडमा जानुभन्दा पहिला तपाईँले के गर्नुभयो, आफ्नो हिटर चाहिँ बन्द गरिदिनु भयो।
हिटर भने पछाडि तपाईँको रुमको टेम्परेचर समथिङ केही हाई टेम्परेचर होला, थाहा छैन कति हो। In your home at night 2 hours before you go to bed, सुत्नुभन्दा पहिला तपाईँले 2 घन्टा इन्टरभल राख्नुभयो, यहाँनिर अफ गरिदिनु भयो, ठिक छ। र यो तपाईँको बेड टाइमिङ हो। If temperature of the room is 66 degree Fahrenheit when you turn off the heater, job turn off गर्नुभयो त्यतिखेरको टेम्परेचर 66 डिग्री फरेनहाइट छ। The temperature of the room fall to 63 degree Fahrenheit at the time you go to bed. अब 66बाट 63 डिग्री फरेनहाइटमा गयो जब तपाईँ बेडमा जानुभयो, that means 2 घन्टा लगायो 66बाट 63मा जानको लागि। What will be the temperature of the room in the morning? अब बिहानको कुरा हुँदैछ, यहाँनिर होला मोर्निङ। कति बेला? After 8 hours you go to bed, जब बेडमा जानुभयो त्यसको 8 घन्टा पछाडि त्यतिखेरको टेम्परेचर कति होला यो सोधिरहेछ। Assume that the outside atmospheric temperature is 32 degree Celsius, sorry Fahrenheit. That means surrounding temperature 32 degree Fahrenheit छ। यो बाहिरको आउटसाइडको टेम्परेचर हो, ठिक छ, जुन चाहिँ कन्स्ट्यान्ट रहन्छ। यस्तो होइन कि तपाईँको रुमको हिटर को कारणले बाहिरको टेम्परेचर बढिहाल्छ, यहाँबाट लस भयो भने कहाँ गयो, सराउन्डिङमै जान्छ, तर सराउन्डिङ यत्रो ठुलो छ कि त्यहाँनिर टेम्परेचर चेन्जेस हुँदैन, ओके, तपाईँको हिटरको हिटले गर्दाखेरि। ओके, त्यसो भए हामी लेट गरौँ, अघि जस्तै हो, यसलाई भन्छ न्युटन्स ल अफ कुलिङ। यसमा कुलिङ छ, अघिको हिटिङवाला केस थियो भने अहिलेको हाम्रो कुलिङवाला केस छ। लेट टेम्परेचर अथवा एट एनी टाइम टी लेखिदिउँ, at any time T, T भनेको आवरमा राख्छु, कति बेला भन्दाखेरि नि after turning off the heater, temperature of room is T degree Fahrenheit. मैले कति माने टेम्परेचर टी माने, कुन युनिटमा, फरेनहाइटमा। अब त्यसै गरी outside atmospheric temperature is constant and is T naught equals to 32 degree Fahrenheit मान्ने, आउटसाइडको टेम्परेचरलाई 32। त्यसो भए क्वेसनले भनेअनुसार के के कुरा दिएको छ त्यो पहिला लेखिहालौँ। सो एकर्डिङ टु क्वेसन, जब हिटर अफ गरियो, ठिक छ, त्यतिखेर 66 डिग्री फरेनहाइट थियो अरे। That means at T equals to 0 hour temperature of room is 66 degree Fahrenheit. जब बेडमा गइयो, जुन चाहिँ 2 घन्टा पछाडिको कुरा हो, त्यतिखेर टेम्परेचर 63 डिग्री फरेनहाइट भयो। अब एट टी इक्वल्स टु पहिला 2 घन्टामा बेडमा गए, 8 घन्टा बिहान, त्यस पछाडि भनेपछि टोटल भनेको 10 आवर भयो। 10 आवरमा टेम्परेचर कति हुन्छ हामीलाई पत्ता लगाउनु छ, क्वेसनले सोधेको यही हो। त्यसो भए हामी भन्छौँ according to Newton's law of cooling, न्युटनको an capital लेखिदिउँ, Newton's law of cooling, कुलिङको जुन त्यसको ल छ त्यो हिसाबले के हुन्छ, टेम्परेचरको जुन लस हुन्छ त्यो भनेको यो लस छ, that means घट्दै जान्छ, सो माइनस लेख्दा नि हुन्छ। माइनस लेख्दै भयो भने झन् देखियो कि लस भइरहेछ। यो केमा डिपेन्ड गर्छ भन्दाखेरि नि टेम्परेचर कसको बढी छ रुमको अनि कम कसको छ सराउन्डिङको, यो डिफरेन्समा डिपेन्ड गर्छ। Negative sign indicates that temperature of room decreases।
With time. जसरी जसरी टाइम बढ्दै जान्छ तपाईको रुमको टेम्परेचर घट्दै जान्छ, किनकि हिटर तपाईले अफ गरिसक्नु भएको छ, सराउन्डिङको टेम्परेचर कम छ र तपाईको रुमको टेम्परेचर के हुन्छ, लस गर्दै घट्न थाल्छ। त्यसो भए dt upon dt भनेको माइनस क्यापिटल टी र टी not भनेको रुम सराउन्डिङको जुन टेम्परेचर छ त्यो त फिक्स छ, कति छ, 32 छ। सो यो 32 लेख्दिएँ मैले। त्यसो भए dt upon small dt equals to एउटा प्रोपोर्सनालिटी कन्स्टेन्ट के हालिदिउँ, सो t minus 32 हुने भयो, यति आउने भयो। यसलाई मैले इक्वेसन 1 भने। अब हामी यसलाई सोल्भ गरौँ or separating the variables dt upon dt, sorry t minus 32 लेखौँ इक्वल्स टु माइनस के हुने भयो। त्यसो भए अनि dt पनि त जान्छ नि यहाँनिर। अब इन्टेग्रेसन गरिदिउँ, integrating dt by t minus 32 equals to minus k dt। अब यसको इन्टिग्रेसन हुन्छ ln t minus 32 र t को कोएफिसिएन्ट यहाँ 1 छ, सो 1 ले डिभाइड नगरे नि हुन्छ। अहिले म राइट साइडमै र यसको पनि इन्टिग्रेसन गर्नु पर्यो, सरी जस्तो dt को इन्टिग्रेसन चाहिँ हाम्रो t हुने भयो र प्लस ln c लेखेँ। लेफ्ट साइडमै राखे नि हुन्छ, तर मैले राइट साइडमै राखेँ। जता राखे नि फरक हुँदैन, टी तपाईँको c को भ्यालु मेरो जति आउँछ त्यति आउँदैन, फरक आउँछ। सो it doesn't matter, लास्टको एन्सर तपाईँको मिल्छ जे निकाल्नु छ। इक्वेसन अलिक फरक देखिए पनि एन्सर चाहिँ सेमै आउँछ है। अब यो डिभाइडमा जाने भयो र एलएनलाई जब उता पठाउँछौँ नि ई को पावर भइदिन्छ कि, so t minus 32 by c भनेको e to the power minus kt हुने भयो। और एउटा कुरा मलाई चेक गर्न मन लाग्यो एकैछिन है। ल ठिक छ। त्यसो भए यो t minus 32 भनेको c उता गएर मल्टिप्लाई हुन्छ, सो c into e को पावरमा माइनस केटी भयो। देयरफोर t को भ्यालु हाम्रो आउँदो रहेछ 32 प्लस c times e को पावरमा माइनस केटी, इक्वेसन 2। अब हामीलाई के के थाहा छ, जब टाइम 0 थियो, 0 आवर थियो, रुमको टेम्परेचर 66 डिग्री फरेनहाइट थियो, 66 degree Fahrenheit. So from equation 2, equation 2 मा यो भ्यालु राखिदिउँ। यसरी राख्दाखेरि 66 equals to 32 plus c into e को पावर माइनस के टाइम्स 0 भयो। यो भ्यालु यता आएर माइनस गऱ्यौँ भने 3 4 34 आउँछ, अनि e को पावरमा 0 भन्नु अथवा माइनस 0 भन्नु कुरा एउटै हो, र e को पावर 0 भनेको त 1 हो। देयरफोर यहाँबाट c को भ्यालु आउँदो रहेछ 34 डिग्री फरेनहाइट। अब हामी अर्को चेक गरौँ, at t equals to 2 hour, त्यतिखेर रुमको जुन टेम्परेचर छ 66बाट घटेर 63 डिग्री फरेनहाइट भयो। सो लेखौँ 63 डिग्री फरेनहाइट। अब फेरि यो इन्फर्मेसन हामीले इक्वेसन 2 मा हालिदिउँ। त्यसो भए इक्वेसन 2 जुन छ, t को ठाउँमा मैले 63 हाल्छु, अनि राइट साइडमा छ 32 प्लस c, c को भ्यालु हामीले भर्खर निकाल्यौँ 34, e को पावरमा माइनस के र t को जुन भ्यालु छ हामीसँग त्यो कति छ, 2 छ। सो यति राखेँ। और यो 32 आएर यतातिर माइनस भयो भने यो 31 होला।
सो 34 ई को पावरमा माइनस 2k हुने भयो। अब मलाई चाहिएको खासमा ई को पावरमा माइनस के को भ्यालु हो, तर म यहाँबाट के निकालिहाल्छु भन्दाखेरि ई को पावरमा माइनस 2k के भ्यालु निकालिहाल्छु र यो भ्यालु आउने रहेछ 31/34। अब यो सबै इन्फर्मेसन that means C र ई को पावरमा माइनस 2k को भ्यालु कहाँ राख्छु? इक्वेसन 2 मा राखिदिन्छु। Now equation 2 becomes, यहाँबाट चाहनुहुन्छ भने तपाईँ ठ्याक्कै के को भ्यालु निकाल्न पाउनुहुन्छ, ई उता जान्छ एलएन हुन्छ अथवा लगको बेसमा ई हुन्छ अनि -2 गरेर डिभाइड गर्न सकिन्छ पछि, तर म चाहिँ डाइरेक्टली यतिकै पनि आउँछ भनेर छोडिदिएको। सो इक्वेसन 2 मा t equals to 32 plus अनि सी छ, सी को भ्यालु 34 छ हामीसँग। सो 34 ई को पावरमा माइनस के छ अनि टी छ, सो टीलाई मैले पावरमै राखेँ, तर पनि मैले सोचिरहेको छु यहाँ त ई को पावरमा माइनस 2k छ हामीसँग। सो यहाँनिर माइनस 2 थप्यौँ भने यहाँनिर 2 पनि त थप्न मिल्यो नि त डिभाइडमा, किनकि पावर पावर मल्टिप्लाई हुन्छ। माइनस 2k र t by 2 multiply गर्नुभयो भने आखिरमा आउने त माइनस केटी नै हो, र हामीलाई गिभन भनेको इक्वेसन 2 मा माइनस केटी त हो नि, त्यसैले रिएरेन्ज गर्दैछौँ हामी ताकि मैले ई को पावर माइनस 2k को भ्यालु राख्न सक्छु। त्यसो भए हाम्रो इक्वेसन बन्ने भयो 32 प्लस 34 ई को पावर माइनस 2k को भ्यालु छ हामीसँग 31/34 whole to the power t by 2, यति हुने भयो। This is our equation third. अब जे क्वेसनले सोधेको छ त्यो गर्न मिल्यो। कुन बेला अथवा हामी अफिसबाट निस्केको 8 घन्टा पछाडि, that means total भनेको जब एसी अफ हिटर अफ भयो 2 + 8 10 our, 10 घन्टा पछाडि टेम्परेचर कति हुन्छ त्यही त पत्ता लगाउनु छ। त हामी भन्छौँ now at t equals to 10 hour from equation third. अब यही इक्वेसनमा हामीले t को ठाउँमा 10 हालिदिउँ, हाम्रो क्यापिटल टी को भ्यालु फरेनहाइटमा आउनेछ। 34 31/34 whole to the power t भनेको 10, 10 by 2, 10 by 2 भनेको हाम्रो 5 भयो। सो 31/34 को पावरमा 5 राखिदिन्छु। सो चेक गरौँ कति हुन्छ यो। 32 plus 34 bracket fraction 31/34 whole bracket पावरमा 5। तपाईँले यो 34 पछाडि इन्टु दिए नि हुन्थ्यो, मैले दिइनँ, इक्वल्स टु गरेँ। यो भ्यालु आउँछ 53.42 र राउन्ड अफ 3ले त 2लाई केही फरक पार्दैन, सो 53.42 नै हुने भयो, 42 डिग्री फरेनहाइट। सो यति टेम्परेचर हुनेछ जब बिहान, that means सुतेको 6 घन्टा पछाडि रुममा टेम्परेचर हेरियो भने। एन्सर कति दिएछ त्यही हो 53.4 नै छ। मैले डिग्री फरेनहाइट लेखेँ के लेखेँ, फरेनहाइट लेखेको छु, ठिक छ ल। आशा छ बुझ्नुभयो होला। सो यसरी हामीले यही तरिकाले Newton's law of cooling use गरेर गर्न सक्छौँ। सो नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसनमा के भन्दैछ, A cup of coffee at 190 degree Fahrenheit is left in a room of 70 degree Fahrenheit. त्यसो भए यहाँनिर हामीसँग कफी छ एउटा कपमा हैन। अब यो जुन कफी छ यसको टेम्परेचर जुन छ सुरुमा 190 डिग्री फरेनहाइट छ, तर बाहिरको सराउन्डिङको अथवा रुमको टेम्परेचर जुन छ 70 degree Celsius. This is our T naught Celsius भन्छु क्यारे, यो पनि फरेनहाइटमै छ। At time t equals to 0 the coffee is cooling at 15 degree Fahrenheit per minute. अब यो भनेको के हो त, यो रेट दिएको हामीलाई dt upon dt जुन छ -15 डिग्री फरेनहाइट पर मिनेट रहेछ, ठिक छ। कतिखेर, जब टाइम कति छ? 0 मिनट छ। हामी मिनटमै कुरा गर्दैछौँ मैले। सो इनिसियल टाइममा हेऱ्यौँ भने रेट अफ कुलिङ चाहिँ यति रहेछ अरे। अब यसलाई मोडल गर्ने एउटा हामीले फङ्सन बनाउनु पर्यो र त्यस पछाडि how long will it take for the temperature to reach 143, 190बाट 143मा पुग्न कति टाइम लगाउँछ त्यो पत्ता गर्नु छ। ठिक छ, हामी भन्छौँ let at any time t, at any time t minute temperature of coffee be T degree Fahrenheit, अनि त्यसपछि room temperature is constant and is T naught equals to 70 degree Fahrenheit छ मानिदिउँ। सो क्वेसनले भनेअनुसार एकर्डिङ टु क्वेसन हामीलाई दियो टाइम 0 हुँदाखेरि, टाइम जब 0 मिनट थियो त्यतिखेर कफीको जुन टेम्परेचर छ 190 डिग्री फरेनहाइट छ र त्यसै गरी at t equals to 0 minute dt upon dt जुन छ -15 degree Fahrenheit per minute छ। माइनस किन? किनकि कुलिङ भइरहेछ, नेगेटिभ हुन्छ रेट चाहिँ। त्यसो भए अब हामी इक्वेसन बनाउँछौँ according to Newton's law of cooling. Job cooling हुन्छ न्युटन्स ल लगाउन मिल्यो, ल अफ कुलिङ। र न्युटन्स ल अफ कुलिङले के भन्छ, जुन रेट अफ कुलिङ हुन्छ, कुलिङ छ त नेगेटिभ हुन्छ, difference between the temperature of hot body and cold body. Hot body त हाम्रो कफी भयो, कोल्ड बडी भनेको हाम्रो सराउन्डिङ that means room भयो। सो dt upon dt भनेको equals to minus k T minus T naught, र टी not भनेको हाम्रो रुमको टेम्परेचर 70 डिग्री फरेनहाइट छ, सो यो 70 भयो। यसलाई इक्वेसन 1 भन्ने। अब यसलाई सोल्भ गर्नु पर्यो। सोल्भ गर्नु पर्यो भने भेरिएबल सेपरेसन गरौँ, टी माइनस 70 तल आउँछ, माइनस के डिटी हुन्छ। अब यसको इन्टिग्रेसन गरिदिउँ, integrating dt by t minus 70 equals to minus k integration dt। अब यसको इन्टिग्रेसन गऱ्यौँ भने त ln t minus 70 हुन्छ, यतातिर माइनस केटी हुन्छ र प्लस एउटा कन्सटेन्ट ln c राखिदिएँ। यो ln यतातिर आयो भने माइनस हुन्छ, minus ln c equals to minus kt हुने भयो र यो दुवै डिभाइड हुन्छ, t minus 70 by c equals to minus kt हुने भयो। जब ln उता जान्छ e को पावर भइदिन्छ, e to the power minus kt, किनकि ln को बेसमा, ln भनेको त ल को बेसमा e हो नि त, उता जान्छ भने e को पावर भइदियो। अब t minus 70 जुन हुनेछ c times e को पावरमा माइनस केटी हुनेछ। देयरफोर यहाँबाट t को जुन भ्यालु आउँछ 70 plus c e to the power minus kt भयो। This is our equation 2। अब हामीले बाउन्ड्री कन्डिसन युज गर्छौँ। बाउन्ड्री कन्डिसन भनेको एउटा छ t equals to 0 मा क्यापिटल टी भनेको 190 छ त त्यो युज गरौँ। At t equals to 0 minute capital T भनेको 190 डिग्री फरेनहाइट यहीँ दिएको होइन हामीले। यो भ्यालु कहाँ राख्छौँ हामी? इक्वेसन 2 मा राख्छौँ। So from equation 2 capital T को भ्यालु 190 भयो र स्मल टी को भ्यालु चाहिँ 0 भयो। सो 70 आएर त माइनस भयो भने 120 होला, ई को पावरमा 0 भइदिन्छ त सी को भ्यालु 120 डिग्री फरेनहाइट आउँदो रहेछ।
अब यो सी आयो। अब मलाई अर्को भ्यालु के चाहियो, त्यसको लागि म के गर्न सक्छु, मलाई अर्को इन्फर्मेसन थाहा छ टी इक्वल्स टु 0 मा dt upon dt minus 15 degree Fahrenheit छ। सो हामीसँग dt upon dt त इक्वेसन 1 मा छ नि त, त्यही भएर अब जुन त्यो इन्फर्मेसन छ टी इक्वल्स टु 0 मा dt upon dt minus 15 degree Fahrenheit per minute, त्यो इक्वेसन 1 मा राख्छु, इक्वेसन 2 मा राख्दैन। त्यसै गरी भन्छु मैले at t equals to 0 minute dt upon dt equals to minus 15 degree Fahrenheit per minute, यो भ्यालु राखौँ from equation 1। So equation 1 भनेको के हो त हाम्रो, यही हो त। dt upon dt को ठाउँमा मैले माइनस 15 राखिदिन्छु अनि राइट साइडमा हामीसँग के छ त इक्वेसन 1 मा minus k bracket t minus 70 minus k t minus 70। अब कुरा आउँछ टी इक्वल्स टु 0 मा त क्यापिटल टी को भ्यालु पनि त हामीलाई थाहा छ नि त, कति थियो क्यापिटल टी को भ्यालु 190। त्यसो भए मैले यहाँनिर त्यो इन्फर्मेसन पनि राख्न पाएँ कि, किनकि यहाँ कबको कुरा हुँदैछ टी इक्वल्स टु 0 को। सो यो भ्यालु पनि मैले क्यापिटल टी को ठाउँमा 190 राखेँ। अनि इक्वेसन 1 मा के छ 70 छ, माइनस 70। सो मैले यहाँ माइनस 70 गरेँ। अब यो सबै भ्यालु राखिसके पछाडि हामीले के को भ्यालु यहाँबाट निकाल्न सक्छौँ, माइनस माइनस काटिन्छ र 190 माइनस 70 भनेको 120 आउने भयो। देयरफोर के को जुन भ्यालु हुन्छ 15 बाई 120, 15 8 120, सो 1 बाई 8 आउँछ। यो 12 जस्तो देखिन थाल्यो, 0 राम्रोसँग लेखौँ। सो के को भ्यालु आइसक्यो। अब भन्छौँ हामी यो सबै भ्यालु राखिदिउँ इक्वेसन 2 मा, पुटिङ these values भनेको सी र के को भ्यालु इन इक्वेसन 2। इक्वेसन 2 मा राख्यौँ भने हाम्रो क्यापिटल टी को जुन फर्मुला छ कति हुनेछ 70 प्लस सी, फेरि पनि 0 देखिन राम्ररी, 70 प्लस सी, सी को भ्यालु भर्खरै हामीले कति निकाल्यौँ 120, 120 e to the power minus kt र के भनेको 1 बाई 8 छ इन्टु टी, यति हुने भयो। अथवा यसैलाई तपाईँले e को पावरमा माइनस टी बाई 8 लेखे नि भयो, कुरा एउटै हो। अथवा त्यसलाई डेसिमलमा लेख्न नि पाइयो, 1 बाई 8 भनेको 0.125 सायद आउँछ होला। अब क्वेसनले सोधेको के थियो खासमा त्यो पढौँ। अब क्वेसनले सोधेको हामीलाई क्वेसन नम्बर बीमा अब find the function that models the cooling of the, त्यो जुन भनेको छ नि त्यो भनेको इक्वेसन 1 भयो, सोलुसन भनेको इक्वेसन 2 भयो र सी र टी को भ्यालु के को भ्यालु राखिसके पछाडि इक्वेसन हाम्रो यो 3 भयो है, यसलाई इक्वेसन 3 भनिदिउँ। सो यो क्वेसन नम्बर 1 को एन्सर थियो यो सबै। अब how long will it take for the temperature to reach 143 degree Fahrenheit, त हामीलाई क्वेसन नम्बर बीमा सोध्यो at t equals to what, capital T भनेको 143 डिग्री फरेनहाइट हुन्छ, फाइनल टेम्परेचर त्यसको 143 पुग्नु पर्यो। हामी भन्छौँ फ्रम इक्वेसन थर्ड, इक्वेसन थर्डमा यदि यो मैले क्यापिटल टी को भ्यालु 143 राखेँ भने मेरो स्मल टी को भ्यालु कति आउँछ त, ट्राई गरौँ। यो 70 आएर त माइनस भयो भने यो 73 होला, यतातिर बाँकी रहन्छ 120 ईको पावरमा माइनस टी बाई 8। त्यसो भए 120 आएर यतातिर डिभाइड भयो भने यता बाँकी रहन्छ e to the power minus t by 8। अब एकचोटि मैले यसलाई यतातिर लेखिदिएँ 73 बाई 120। मलाई चाहिएको स्मल टी हो, त म भन्छु ईलाई उता पठाइदिउँ, यता बाँकी रहन्छ माइनस टी बाई 8। जब ई यता जान्छ लगको बेसमा ई जान्छ र भ्यालुमा के रहन्छ 73 बाई 120। अब लगको बेसमा ईलाई एलएन पनि भन्छौँ हामी, सो एलएन लेख्न मन छ भने तपाईँले एलएन लेखे नि भयो। सो यो भयो एलएन, अथवा क्यालकुलेटरमा लगको बेसमा ई लेखे नि फरक पर्दैन, कुरा एउटै हो।
अब तपाईँले 8 उता पठाइदिनुहोस्, माइनस पनि उतै पठाइदिनुहोस्। सो माइनस 8 हुन्छ यो ln 73 by 120। अब यो भ्यालु क्यालकुलेटरमा गरिदिउँ, माइनस 8 अनि ln 73 by 120, bracket close गरौँ। भ्यालु आउँछ 3.976, राउन्ड अप गऱ्यो भने 78 भइदिन्छ। So 3.98 minute. So 3.98 minute पछाडि तपाईँको कफीको टेम्परेचर घटेर 143 डिग्री फरेनहाइट भइसकेको हुनेछ। ठिक छ, एन्सर चेक गरौँ, 3.98 मिनट, ठिक छ, मिलिरहेछ सबै कुराहरू। र यसले त्यो डेसिमलमा निकालेको रहेछ -0.125 है। यो 1/8 जुन भ्यालु आएको छ नि हाम्रो, 1/8 भनेको 0.125 नै हो। तपाईँ चेक गर्न सक्नुहुन्छ, कुराहरू त्यही छ। सो सबै कुराहरू मिलेको छ है। सो मलाई लाग्छ यो भिडियोको फर्स्ट पार्ट यति नै गरौँ। अब सेकेन्ड पार्टमा चाहिँ हामीले अरू कुराहरू डिस्कस गर्नेछौँ। सो अहिले हामीले के के गऱ्यौँ त, एउटा भयो तपाईँको डिएन अपन डिटी जुन हुन्छ, रेट नम्बर केसेसहरू, त्यो भनेको त्यो टाइममा कतिवटा छ त्यसमा डिपेन्ड गर्छ भन्ने कुराबाट एउटा क्वेसन गऱ्यौँ। त्यसमा तपाईँको ब्याक्टेरिया अथवा कोरोना भाइरसको कुराहरू होइन, त्यस्तो कुराहरू, डिकेको कुराहरू तपाईँले रेडियो एक्टिभिटीमा पढ्नुभयो होला नि फिजिक्समा, डिके कन्सटेन्ट होइन। सो त्यो कुराहरू हुन्छ, यस्तो क्वेसनहरू सोध्न पाइयो। अर्को कुरा टेम्परेचर बढ्नेवाला छ, टेम्परेचर डिफ्रेन्समा डिपेन्ड गर्छ है। न्युटन्स ल अफ कुलिङको जस्ट अपोजिट हो। न्युटन्स ल अफ कुलिङमा कुल हुन्छ, यसमा चाहिँ बढ्छ, त्यति फरक हो। तर डिपेन्ड गर्ने भनेको के हो, टेम्परेचर डिफ्रेन्समै हुन्छ। अर्को भनेको के हो त हाम्रो, अर्को भनेको रेट अफ कुलिङ हो, जसलाई हामी न्युटन्स ल अफ कुलिङ भन्छौँ। त यो कुरा हुने भयो। त यसमा हामीले दुई तिनवटा क्वेसन सायद गऱ्यौँ जस्तो लाग्छ। अब अरू कुराहरू जुन छ हाम्रो त्यो अर्को नेक्स्ट पार्टमा हेरौँला। आशा छ बुझ्नुभयो होला। केही बुझेन भने तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ, त्यसलाई हामीले सोल्भ गर्ने कोसिस गरौँला। Have a good night अथवा have a good day.